मसीह। हामी सन्चै छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी वचन सुन्नलाई हामी यहाँनिर भेला भएका छौँ। अनि वचनको सेवकाईमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँहरूलाई मेरो छोटो परिचय, कतिलाई थाहा छैन है। मेरो नाम चाहिँ पूर्णिमा सोताङ राई हो। अनि म चाहिँ अहिले नाइसभिल टेनेसीमा एसिस्टेन्ट आमा अगुवाको रूपमा सेवाकाई गरिरहेको छु। अनि म तपाईँहरूलाई वचनको सेवाकाईमा लान जाँदैछु। अनि हामी सबै चाहिँ ध्यान दिएर हामी वचन सुन्नेछौँ, किनभने हामी एकदमै छोटो समयहरू छ। अनि यो छोटो समयलाई चाहिँ हामी एकदमै सदुपयोग गर्नेछौँ। यी दिनहरूमा अनि हामी चाहिँ यी समयहरूमा अनि यी परिस्थितिहरूमा हामी जिरहेका छौँ। अनि हामी चाहिँ अहिलेको यो परिस्थितिहरू चाहिँ एकदमै साँघुरो परिस्थिति छ। अनि यी स्थितिहरूमा हामी गुजिरहेका छौँ। अनि हामी अहिले यो हामी वचनमा जानेछौँ। अनि हामी चाहिँ आज हामी नेपालमा थियौँ भने धेरै हामीलाई स्वतन्त्र थियो। अनि आज हामी अमेरिकामा यो ठाउँमा छौँ। अनि हामीलाई चाहिँ एकदमै अहिलेको समयहरूमा एकदमै साँघुरो परिस्थितिमा छौँ। आज यो समयहरू चाहिँ अनि हामीहरू चाहिँ अनि कतिजनाले भन्छ हामी फ्रिडम देशमा छौँ, अनि हामीलाई स्वतन्त्र छ, हामी फ्रिडम जे पनि गर्न सक्छौँ भन्ने ठाउँमा हामी छौँ, यो देशमा छौँ। तर मलाई लाग्छ यो फ्रिडमले, यो शारीरिक फ्रिडमले आज हाम्रो आत्मिक जीवनहरू चाहिँ साँघुरो भइराखेको छ। हाम्रो यो फ्रिडमलाई चाहिँ आज दुष्टहरूले चाहिँ फ्रिडमको ढाल बनाएर चाहिँ आज हाम्रो आत्मिक कुराहरू हाम्रो मण्डलीबाट, हाम्रो परिवारबाट अनि हाम्रो ईसाई जीवनहरूबाट हाम्रो आत्मिक कुराहरू चाहिँ चोरेर लगिराखेको समय छ। अनि यो स्थितिमा हामी जिरहेका छौँ। हामीलाई यो आजको यो समय पाउनलाई पनि हामीलाई एकदमै धौधौ पर्छ, गाह्रो पर्छ, किनभने कतिजनाको काम हुन्छ, कतिजना हामी काममा जानुपर्छ। हाम्रो पनि आज हामी छुट्टी भएको कारणले हामी आएका छौँ। अनि कति हामीलाई यी समयहरू हामीले पाइराख्न सक्दैनौँ, किनभने आज यो समयहरू नजिक अनि यो समयहरू साँघुरो अनि एकदमै साँघुरो छ। अनि यो समयलाई चाहिँ आज प्रयोग गरेर दुष्टहरूले आज हाम्रो मण्डलीहरूबाट, हाम्रो परिवारहरूबाट, हाम्रो मण्डलीको झ्यालहरूबाट, हाम्रो परिवारको झ्यालहरूबाट, हाम्रो इसै घरहरूको झ्यालबाट दुष्टहरूले आज चियाइरहेको, हेरिरहेको अवस्था छ। अनि आज यो दुष्टहरूको कामहरू चाहिँ आज ठाउँ ठाउँबाट, गल्ली गल्लीहरूबाट अनि हाम्रो सहरहरूबाट, हाम्रो एरियाहरूबाट आज पसिरहेछ। धेरै दुष्टहरूको कामहरू अहिले बढिराखेको छ। धेरै दुष्टहरूले चाहिँ आज हाम्रो समाजमा, हाम्रो छोराछोरीमा, हाम्रो परिवारमा, इसै घरहरूमा, हाम्रो मण्डलीहरूमा चाहिँ आज दुष्टहरूले चाहिँ काम गरिराखेको छ। अनि अब हामी इसाई आमाहरूको, अनि इसाई आमाहरू भन्दा हाम्रो बाबाहरू हुन्छ। बाबाहरू त हाम्रो आमाहरूको सपोर्टर हो। बाबाहरूको सपोर्ट बिना हामी आमाहरूले केही पनि गर्न सक्दैनौँ। अनि हामी आमाहरू चाहिँ, मण्डलीको आमाहरू चाहिँ आज हाम्रो मण्डलीलाई अनि हाम्रो परिवारलाई, इसै जीवनलाई, इसै घरानाहरूलाई कसरी आज ती कुराहरूबाट बचाउने, ती कुराहरूबाट कसरी रोक्ने भन्ने कुरा आज हाम्रो निम्ति आइरहेको छ। आज चोरेर लगिरहेको कुराहरूलाई हामीले कसरी खोसेर ल्याउने, कसरी फेरि प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ आज हाम्रो निम्ति आइरहेको छ। म तपाईँहरूलाई अनि आजको दिनहरूमा चाहिँ परमेश्वरले यस्तै आमाहरू खोज्दै हुनुहुन्छ। आज यस्तै आमाहरू कसरी चाहिँ हामी ती कुराहरूलाई, हाम्रो आत्मिक कुराहरूलाई ल्याउन सक्छौँ। अनि परमेश्वरले आज ती आमाहरू खोज्दै हुनुहुन्छ। त्यो चाहिँ हो हामीले आफ्नो विलापद्वारा, हाम्रो आँसुद्वारा, हाम्रो घुँडाद्वारा हामी यी तीन कुरालाई हामी लिएर हामी अघि बढ्छौँ भने हाम्रो आत्मिक कुराहरू हामी फिर्ता गर्न सक्छौँ। यो चाहिँ हाम्रो इसाई आमाहरूको ठुलो जिम्मेवार हो। इसाई आमाहरूको ठुलो जिम्मेवार हो, जुन चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। हामी यर्मियाको पुस्तकलाई हेर्नेछौँ, 9:20लाई।
कसैले भेट्नुभयो भने चर्को स्वरले उठेर भए पनि पढिदिनु होला। 20 र 21 दुईटा 9को।
अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूका कान खोल। तिमीहरूका छोरीहरूलाई शोक गर्न र एकअर्कालाई विलाप गर्न सिकाइदेऊ। हाम्रा बालकहरूलाई गल्लीदेखि र हाम्रा जवानहरूलाई चोकदेखि मृत्युले नाश गरेको छ। त्यो हाम्रा झ्यालहरूसम्मै चढेर आएको छ र हाम्रा किल्लाहरूभित्र पसेको छ।
आमेन। आफ्नो छोरीलाई परमेश्वरले आशिष दिउन्। अनि यहाँ भन्छ है, हे स्त्री हो, परमप्रभुको वचन सुन्न, उहाँको मुखको वचन सुन्नलाई तिमीहरूको कान खोला भन्छ। अनि आफूले मात्रै सुनेर होइन, अनि यो चाहिँ स्त्रीहरूलाई नै भनिराखेको छ, यो वचनले स्त्रीहरूलाई नै भनिराखेको छ। अनि यो चाहिँ हामी आमाहरूलाई नै यो वचन हाम्रो निम्ति आइरहेको छ। हामीले उहाँको वचन सुन्नलाई, परमेश्वरको वचन सुनेर, ध्यानसित सुनेर त्यो चाहिँ हामीले हाम्रो छोरीहरूलाई पनि सिकाउने कुरा चाहिँ परमेश्वरले आज हाम्रो निम्ति राखिदिनु भएको छ। आज हाम्रो निम्ति यो वचनहरू हाम्रो माझमा आइरहेको छ। यो साँघुरो स्थितिमा, साँघुरो परिवेशमा अनि यो साँघुरो छोटो समयहरूमा परमेश्वरले हामीलाई आज यी कुराहरू दिँदै हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ लिएर जाने आमाहरू चाहिँ परमेश्वरले आजको यो समयमा, यो परिस्थितिमा, यो दिनहरूमा खोजिरहनु भएको आमाहरू हो। अनि हामी यसै आमाहरूको चाहिँ यो ठुलो जिम्मेवार हो। यहाँनिर भन्दछ विलाप गर, अनि किनभने चाहिँ आज हाम्रो बालकहरूलाई, हाम्रो जवानहरूलाई, अहिले हामीले हेर्ने हो भने हाम्रो जवानहरूलाई हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो बालकहरू, सानो बालकहरूलाई उनीहरूले बदमास गर्यो भने आज कतिको नानीहरूले त बाबुआमाले कुट्यो भने पनि 911 कल गर्छ है। यस्तो स्थितिमा हामी जिरहेका छौँ। अब हाम्रो नानीहरूलाई, हाम्रो जवानहरूलाई, हाम्रो यी आउने पुस्ताहरूलाई चाहिँ कसरी बचाउने? हाम्रो विलाप गरेर, हाम्रो आँसु बगाएर, हाम्रो घुँडाहरूमा गएर चाहिँ हामीले यो बचाउने समयहरू आइरहेको छ। यो परिस्थिति आइरहेको छ। अनि यो दुष्टहरूको धेरै चलखेल भइरहेको छ। यो चाहिँ हाम्रो झ्यालहरूमा सम्म, मण्डलीमा अनि हाम्रो यी घरहरूमा पनि आइरहेको छ। हामीले अर्को हेऱ्यौँ भने यहाँनिर यशैया 13:6 पदले पनि भन्छ, डाको छोडी छोडी रौ भनेर भन्छ। हामी हेरौँ त यसलाई, यशैया 13:6 पद।
डाको छोडी छोडी रौ, किनकि परमप्रभुको दिन नजिक छ। सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ।
यहाँनिर पनि भन्छ है, डाको छोडी छोडी रुने कुराहरू। अनि आज हामी विलाप गर्दै, डाको छोड्दै परमेश्वरको नजिकतामा जान्छौँ भने आज हाम्रो आँसु रुखेर जाँदैन, हाम्रो घुँडा रुखेर जाँदैन। अनि यहाँ भजन सङ्ग्रह 30:5 पदले भन्छ, आँसु रातभरि बग्छ तर जब बिहान आउँछ त्यसले आनन्द ल्याउँछ। हालेलुया। परमेश्वरले हामीलाई हाम्रो आँसुहरू खेर जानु दिनुहुने छैन। जब हामी रुन्छौँ, जब हामी आमाहरू चाहिँ परमेश्वरको नजिकतामा जान्छौँ अनि हाम्रो घुँडाहरू टेक्छौँ, विलाप गर्छौँ भने आज परमेश्वरले हामीलाई त्यो इनाम राखिदिनु भएको छ। त्यो आँसुहरू त्यसै खेर जाँदैन, त्यसले विजय लिएर आउँछ। हाम्रो आँसुले आनन्द लिएर आउँछ अनि हाम्रो ती आँसुले हामीलाई शान्ति लिएर आउँछ, विजय लिएर आउँछ। आज हामीले जब हामी परमेश्वरको नजिकतामा गएर रुन्छौँ, त्यो आँसुले चाहिँ हामीलाई सफल विजय दिन्छ अनि परिवर्तन दिन्छ। अनि हाम्रो यसरी नै हामीले बचाउने कुराहरू यही हो। हामी हाम्रो नानीहरूलाई कुटेर सक्दैनौँ, हाम्रो छेउमा राखेर जबरजस्ती परमेश्वरको वचन घोकाउन हामी सक्दैनौँ, किनभने हाम्रो नानीहरूलाई अब हामी कुट्न सक्दैनौँ, किनभने हाम्रो नानीहरूले 911 कल गरिदिन्छ, समस्यामा ल्याउँछ। तर हाम्रो नानीहरूलाई कसरी बचाउने, हाम्रो जवानहरूलाई कसरी बचाउने, त्यो चाहिँ हाम्रो आँसु हो, हाम्रो विलाप हो, हाम्रो घुँडा हो।
जब हामी आँसु र घुँडामा जान्छौँ, साँच्चै नै परिवर्तन आउँछै आउँछ। हाम्रो नानीहरू, हाम्रो जवानहरू चाहिँ अहिले धेरै यो अमेरिकामा चाहिँ धेरै हाम्रो नानीहरू, हाम्रो जवानहरू बिग्रिरहेको छ। हामी जता हेर्छौँ, जता जान्छ, हाम्रो नेपाली नानीहरू एकदमै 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 बिग्रिएर गएको छ। हाम्रो इसाई नानीहरू, जब एउटा आमा चाहिँ आलस्यमा बस्छ, एउटा आमाले चाहिँ इसाई परिवार हो तर आमाले चाहिँ प्रार्थना गर्दैन, आमाको कोठाबाट कहिले पनि प्रार्थनाको ध्वनिहरू गुन्जिँदैन भने त्यो परिवार नासिएर जान्छ अनि नानी छोराछोरी बिग्रिएर जान्छ। तर एउटा आमाले एउटा कोठामा पसेर जब रुन्छ अनि प्रार्थनाको ध्वनिहरू गुन्जिन्छ नि, नानीहरू अनि त्यो परिवार एकदमै असल भएर जान्छ। अनि जब हामीले चाहिँ नानीहरूलाई परमेश्वरमा ल्याउन हुर्काउन चाहिँ हाम्रो यही कुरा हो। जब हाम्रो आँसु र प्रार्थना हो, हाम्रो घरमा प्रार्थना गुन्जिनुपर्छ। यदि प्रार्थना गुन्जिएन भने त आफ्नो छोराछोरीले प्रार्थना, आफ्नो आमाको प्रार्थना सुनेन भने त्यो नानीहरूले साँच्चै नै परमेश्वर के हो, इसै घराना भएर पनि उनीहरूले जान्न सक्दैन। What is Jesus Christ? Jesus Christ भनेको के हो उनीहरूले त्यो पनि उनीहरूले बुझ्न सक्दैन। किन आउनुभयो भन्ने कुराहरू बुझ्न सक्दैन यदि आमा अलस्यामा छ भने। अनि यो हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। प्रार्थना चाहिँ हाम्रो इसै जीवनको चाहिँ एउटा महत्त्वपूर्ण हतियार हो, जसले चाहिँ दुष्टहरू ल्याएको ती बाणहरू, दुष्टहरूको शक्ति, आउँदै गरेको शक्तिहरू अनि ती रोक्ने आज सबैभन्दा महत्त्वपूर्ण हाम्रो यसै जीवनको हतियार चाहिँ आज प्रार्थना हो। जब हाम्रो जीवनमा प्रार्थना हुन्छ अनि जब हाम्रो जीवनमा प्रार्थना हुन्छ अनि प्रार्थनामा हामी नजिकतामा जान्छौँ अनि आज हामीले विजय हामीले ल्याउँछौँ, विजय पाउँछौँ। हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्ने, हाम्रो छोराछोरीको निम्ति, हाम्रो जवानको निम्ति, अनि हाम्रो मण्डलीलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो यदि आमाहरू चाहिँ आफ्नो मण्डलीलाई एकदमै शक्तिशाली र हरियाली बनाउन चाहनुहुन्छ भने तपाईँको एकताको प्रार्थना चाहिन्छ। तपाईँको एकताको प्रार्थना छैन भने तपाईँको मण्डली भत्केर जान्छ। यदि एउटा मण्डलीमा आमाहरू अलस्यमा जिउँछ भने, आमाहरूले एकतामा प्रार्थना गर्दैनन् भने, आफ्नो पास्टर बुवा, पास्टरनी आमा आफ्नो लिडर्सहरूको निम्ति प्रार्थना गर्दैन भने आफ्नो पास्टरले झैँ गएर वचन बोल्नुहोस्, उहाँको वचन घोच्ने, पोल्ने, दुख्ने हुन्छ। तर यदि आमाहरूले आफ्नो पास्टरहरूको निम्ति यति प्रार्थना गर्छ, पास्टरनी आमाहरूले अनि मण्डलीको आमाहरूले आफ्नो पास्टरको निम्ति यति प्रार्थना गर्छ भने त्यो पास्टर बुवा जहाँ गएर वचन बोले पनि आज शक्तिशाली अनि एकदम आत्मिकी अनि त्यो तोडिएको भत्किएको हृदयहरू जोडिने वचन भएर जान्छ। अनि यदि आमाहरूको दायित्व हो, आमाहरूको मण्डलीको आमाहरूको ठुलो दायित्व छ हाम्रो मण्डलीलाई कसरी अघि बढाउने, हाम्रो मण्डलीलाई कसरी शक्तिमा राख्ने। आज हामी थोरै मण्डली, हामीलाई धेरै जमातको मण्डली चाहिएको छैन। हामीलाई थोरै तर शक्तिशाली एउटा मजबुत मण्डली हामीलाई चाहिएको छ। अनि यो मण्डली चाहिँ आजको दिनहरूमा हामीलाई यो मण्डलीलाई एकदमै मजबुत बनाउनलाई हाम्रो आमाहरूको ठुलो दायित्व छ। आमाहरूको यता एकताको प्रार्थना छ, आमाहरूको एकताको विलाप चाहिएको छ, आमाहरूको एकदमै एकताको प्रार्थना चाहिएको छ, आमाहरूको घुँडाहरू चाहिएको छ, आमाहरूको विलाप चाहिएको छ, आमाहरूको स्वर प्रार्थनाको ध्वनिहरू आज हामीलाई आजको दिनहरूमा, आजको यी परिस्थितिहरूमा हामीलाई चाहिएको छ। परमेश्वरले चाहनुभएको कुरा आज हाम्रो इसाई आमाहरूबाट यही हो। आज हामी हाम्रो जीवनलाई हामी हेरौँ, हामी कस्तो छौँ, मेरो मण्डलीलाई मैले के गरिरहेको छु, मेरो मण्डलीको निम्ति मेरो कुन कर्तव्य छ, म इसाई आमा हुँ, म मेरो मण्डलीमा जान्छु अनि बस्यो बस्यो चियार तताएर गए जस्तो होइन, तर म चाहिँ मण्डलीमा जान्छु अनि मेरो मण्डलीमा के कर्तव्य छ, मैले के गर्नुपर्ने कर्तव्य छ, मेरो जिम्मेवार के हो भन्ने कुरालाई आज हामीले जाँच्नुपर्छ हामी इसाई आमाहरूले। किनभने आजको दिनहरूमा चाहिँ एकदमै दुष्टहरूको कामहरू, दुष्टहरूको शक्तिहरू बढिरहेको छ जताततै जताततै। अनि यसबाट विजय हुनलाई चाहिँ मेरो मण्डलीलाई, मेरो परिवारलाई, मेरो ईसाई घरानालाई अघि बढाउने काम जिम्मेवार मेरो हो भन्ने कुरा चाहिँ आज हामीले कहिले पनि बिर्सन हुँदैन। अनि यो चाहिँ मेरो जिम्मेवार हो, अनि मेरो दायित्व छ, मैले गर्नुपर्छ, मेरो कर्तव्य हो भन्ने कुरा हामी ईसाई आमाहरूले कहिले पनि हामीले बिर्सन हुँदैन। जब प्रेरित 12 अध्यायमा म तपाईँहरूलाई पढ्न लाउँदिनँ, तर तपाईँले घरमा गएर पढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। प्रेरित 12 अध्यायको 1 देखि 17 सम्म हामीले पाउँछौँ, जब पत्रुस झ्यालखानामा थियो अनि उसलाई चाहिँ एकदमै उसलाई चाहिँ फलामको साङ्लोले हातहरूमा खुट्टाहरूमा एकदमै फलामको साङ्लोले बाँधिएको थियो। अनि ऊ चाहिँ पक्राउ खाएको थियो। अनि उसलाई चाहिँ भोलिपल्ट चाहिँ उसलाई शिर काटेर मार्नेवाला थियो। अनि ऊ चाहिँ त्यो झ्यालखानामा थियो। अनि उसलाई चाहिँ रातभरि दुईजना सिपाहीहरूको बिचमा उसलाई सुताएको थियो, किनभने भाग्छ भनेर। अनि झ्यालखानाको दैलोमा पनि दुईटा पहरेदारहरू एकदमै भालासँगले उसलाई त्यहाँ त्यसरी झ्यालखानामा राखेको थियो। जब राति मध्याह्न मध्यरात भयो अनि एकजना स्वर्गदूत आउनुभयो अनि पत्रुसलाई भन्यो उठ। अनि पत्रुस जसङ्गै भयो उठ्यो। जब पत्रुस उठ्यो उसको हात खुट्टाबाट साङ्लोहरू झरेको छ, खुस्किएको छ। अनि आज पत्रुस चाहिँ अनि त्यहाँबाट बाहिर त्यो स्वर्गदूतसँग निस्किएको छ। अनि ऊ बाहिर आएपछि ऊ होसमा आयो। अनि होसमा आएर उसले थाहा पाउँदा त्यहाँदेखि स्वर्गदूत चाहिँ गइसक्नु भएको थियो। अनि उसले थाहा पाउँदा मलाई त परमेश्वरले मान्छे स्वर्गदूत पठाएर चाहिँ मलाई बचाएको रहेछ भन्ने कुरा उसले थाहा पाउँछ। त्यहाँबाट ऊ चाहिँ ऊ त आफ्नो मान्छेहरूको घरमा जान्छ है, त्यहाँनिर प्रार्थना भइरहेको थियो। त्यहाँ मलाई लाग्छ त्यहाँनिर चाहिँ मरियमको घरमा भने चाहिँ यहाँनिर उहाँ चाहिँ त्यहाँ आउनुभयो। अनि त्यहाँ आउँदा चाहिँ त्यहाँ चाहिँ धेरै आमाहरू प्रार्थनामा थियो, अनि रात्रि प्रार्थनामा थियो। अनि आमाहरू चाहिँ धेरै भेला भएर त्यो घरमा प्रार्थना गरिराखेको थियो। अनि प्रार्थना गरिराखेको थियो पत्रुसको निम्ति। अनि पत्रुस जब त्यो घरमा प्रार्थना गरेको थियो, तर त्यो घरमा प्रार्थना गर्ने आमाहरू मात्र थिएन, त्यहाँ बाबाहरू पनि थियो। त्यसैले आमाहरूको प्रार्थनामा बाबाहरूको सपोर्ट हामीलाई चाहिन्छ। मैले अघि त भनिसकेको छु है, हाम्रो बाबाहरूको सपोर्ट बिना आमाहरूले सफल पाउन सक्दैन। अनि आमाहरूको प्रार्थना बिना बाबाहरूले, हाम्रो छोराहरूले सुरक्षा पाउन सक्दैन। अनि यदि बाबाहरूले आमालाई सपोर्ट गर्छ भने र आमाहरूको प्रार्थना छ भने अनि हाम्रो बाबाहरू अनि हाम्रो छोराछोरीहरू चाहिँ आज सुरक्षित हुन्छ। अनि यो चाहिँ एकदमै दुईपट्टिकै बाबाहरूले पनि आमाहरूले पनि सपोर्ट गर्ने कुराहरू हो। अनि दुईपट्टि नै मिलेर मण्डलीलाई मजबुत बनाउने कुराहरू हो। अनि जब पत्रुस त्यहाँ झ्यालखानाबाट निस्किन सफल भयो, उसको हात र खुट्टाबाट चाहिँ फलामको साङ्लोहरू झरेको छ, फलामको साङ्लोहरू खुस्केर झरेको छ। अनि ऊ चाहिँ एकदमै त्यहाँबाट चाहिँ निस्किन सफल भएको छ। उसले त्यो झेलखानाबाट छुटकारा पाएको छ। त्यो चाहिँ मण्डलीको प्रार्थनाको कारणले, आमाहरूको एकताको प्रार्थनाको कारणले आज हाम्रो मण्डलीहरू पनि धेरै कुराको बन्धनमा छ। धेरै कुराको आज हाम्रो मण्डलीमा धेरै कुराको बन्धन छ। आज हाम्रो इसाई घरानाहरू पनि धेरै बन्धनमा छ। अनि धेरै कुरा अझै पनि अशुद्धताको कुराहरू भयो, व्यभिचारको कुराहरू भयो, घमण्ड डाहा रिसको कुराहरू भयो, अझै पनि हाम्रो मण्डलीबाट निस्केको कति हुँदैन। अनि यो कुराहरूलाई आज छुटकारा फुस्कनलाई अनि छुटकारा गर्नलाई चाहिँ आज आमाहरूको मण्डलीको प्रार्थना चाहिन्छ, आमाहरूको आँसु चाहिन्छ, आमाहरूको घृणा चाहिन्छ, आमाहरूको आँसु र आमाहरूको घुँडाको कारणले आज मण्डली छुटकारा पाउँछ। मजबुत मण्डली तपाईँहरू देख्न चाहनुहुन्छ। हामी हाम्रो मण्डलीलाई मजबुत बनाउन हाम्रो आँसुहरू चाहिन्छ। आज यी कुराहरूको बन्धनहरूलाई तोड्नलाई आज हाम्रो प्रार्थनाको एकदमै आवश्यकता छ, एकदमै आवश्यकता छ। अनि परमेश्वरले आजको दिनहरूमा हामीलाई यस्तै विलाप गर्ने आमाहरू खोज्दै हुनुहुन्छ, प्रार्थना गर्ने, आफ्नो मण्डलीको लागि प्रार्थना गर्ने आमाहरू, अनि प्रार्थना ढाकको छोरी छोरी रुँदै अनि आफ्नो मण्डलीलाई, आफ्नो परिवारलाई, अनि हाम्रो आफ्नो छोराछोरीलाई साँच्चै नै एउटा मजबुत बनाउने चाहिँ आज हामी आमाहरूको काम हो। आज यस्तै आमाहरू खोज्दै हुनुहुन्छ परमेश्वरले मण्डली मण्डलीमा। आज परमेश्वरले यस्तै विलाप गर्ने आमाहरू खोज्दै हुनुहुन्छ। एस्तर रानीको जीवनी हामीले सुनेका छौँ। एस्तर रानी आज विशाल राज्यको रानी, एउटा सफल रानी भएको छैन। उसले जब भङ्ग्रा लायो, खरानी धस्यो, अनि 3 दिनसम्म चाहिँ ऊ एकदमै आँसुमा परमेश्वरको नजिकतामा गयो, तब एस्तर रानीले एकदमै सफल रानी बन्न पुगेको छ। एस्तर रानीले चाहिँ एकदमै आज त प्रार्थना गरेको कारणले आफ्नो रानी ड्रेसहरू, आफ्नो सबै लुगाहरू फुकाएर, खरानी धसेर अनि भङ्ग्रा लाएर चाहिँ आज परमेश्वरको नजिकतामा गएको कारणले आज विशाल ठुलो राज्यको रानी हुन सफल भएकी छिन्। ऊ मात्रै सफल भएको छैन, उनले चाहिँ आफ्नो श्रीमान राजालाई पनि एउटा महान अनि ठुलो एउटा राज्यको राजा हुनलाई उसले सफल राजा बनाएको छ। त्यो चाहिँ एस्तर रानी चाहिँ जब प्रार्थनामा गइन्, जब विलाप गरिन्, जब आँसु बगाइन्, जब घुँडामा गइन्, तब तिनी एउटा सफल रानी भएको छ। मैले सुन्दै थिएँ एस्तर रानीको राज्य चाहिँ भारतसम्म थियो भनेर। मैले अस्ति एकदम किताबहरूमा भेटेको थिएँ। मैले त्यो तपाईँलाई दिनु पर्यो भनेर मैले खोज्दै थिएँ, मैले भेट्न सकिनँ। अनि मैले सुने अनुसार चाहिँ एस्तर रानीको राज्य चाहिँ भारत भने इन्डिया त्यहाँसम्म थियो भनेर भन्छ। अनि एकदमै ठुलो राज्य हो, एकदमै ठुलो, धेरै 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 देशहरू हुँदै हुँदै मात्रै इन्डियामा आइपुग्छ। अनि त्यो धेरै ठुलो राज्यको रानी हुन सफल भएको छ। ऊ त्यसै सफल भएको छैन। आज उसको त आँसु अनि उसको विलापको कुराहरू छ, अनि ऊ चाहिँ रुँदै रुँदै परमेश्वरको नजिकतामा गएको कुराहरू छ। अनि आज हाम्रो आमाहरूको लागि आज यो उदाहरणीय आमा हो हाम्रो लागि। जब एस्तर रानीले विलाप गर्दै परमेश्वरको नजिकतामा गइन्, ऊ सफल भएको छ। आज हामी सफल आमाहरू हुनलाई हामी अहिले यो ठाउँमा छौँ, अनि हामी सायद कति बाँच्छौँ र, सायद हामी 60, 70, 80 कति बाँच्छौँ र, तर त्यहाँभन्दा पछाडिसम्म बाँचिराख्ने हाम्रो पुस्ताहरूले चाहिँ हामीलाई सधैँ जीवित राख्ने कुराहरू चाहिँ हाम्रो निम्ति के छ? हाम्रो पुस्ताहरूको लागि हामीले के गरेका छौँ? हाम्रो पुस्ताहरूको लागि चाहिँ एउटा उदाहरणीय आमा हुनलाई हामीले के छोडिराख्ने? हामी आफैले सोचौँ, म मरेर जान्छु, मलाई 1 वर्ष, 2 वर्ष, 1 महिना, 2 महिना हुँदै हुँदै 1 वर्ष 2 वर्षदेखि त आफ्नो परिवारले पनि बिर्सन्छ। तर सधैँ जसरी एस्तर रानीको हामी कुरा गर्दैछौँ नि, ऊ कहिले कुन समयको हो, तर अहिले हामी उसको उदाहरणहरूलाई हामीले हेरिरहेका छौँ, उसलाई उदाहरण हामी लिइरहेका छौँ। अब हामी मरेपछि हामी आमाहरूले चाहिँ कुन उदाहरण छोड्ने, कुन उदाहरण छोड्ने? म जीवन ज्योति, पास्टर जीवन ज्योति ज्यूले भनेको मैले सुन्दै थिएँ। उहाँको एकजना पास्टरले सोध्नुभयो अरे, मरे पछाडि तपाईँ के भएको चाहनुहुन्छ? अनि उहाँले चाहिँ भन्नुभयो अरे, जब कफनमा म हुन्छु मलाई चाहिँ सबैले रुने, एकदमै रुने पास्टर भनेर भनोस् अनि भन्दै उहाँले भन्दै हुनुहुन्थ्यो। अनि सबै उहाँ जब हामी मर्छौँ, मरे पछाडि हामीलाई के भनेर चिन्ने? जस्तै जीवन ज्योति राईलाई चाहिँ आज रुने, रुन्छ पास्टर एकदमै रुने भनेर चिनोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो उहाँ चाहनुहुन्छ अरे, उहाँ चाहिँ सबैको निम्ति रुएर प्रार्थना गर्नुहुन्छ अरे, रुनुहुन्छ अरे। अनि।
अनि सबैले चाहिँ उहाँलाई रुने पास्टर, रुन्चे पास्टर भनेर चिनोस् भन्ने कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। अब हाम्रो लागि पनि यो चुनौतीको कुरा हो। हामी मरे पछाडि, हाम्रो यो शरीर हाम्रो माटोमा गाडे पछाडि हाम्रो पुस्ताले चाहिँ कसरी चिन्ने? अब यो अमेरिकामा धेरै यो एकदमै कम्ती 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 गर्दै अब यो नेपाली कुराहरू पनि हराउँदै जाने स्थितिमा छ। अब हाम्रो नानीहरू चाहिँ एकदमै चर्चमा चाहिँ एकदमै रमाइलोको लागि हामी चर्चमा हामी परमेश्वरको नजिकतामा आउँछौँ उहाँलाई उचाल्न, तर हाम्रो नानीहरूले चाहिँ यसरी चर्चमा आउँछ तर उनीहरूले चाहिँ रमाइलो गर्नको लागिलाई आज त्यो कुराहरूबाट चाहिँ उनीहरूलाई परमेश्वरको नजिकतामा ल्याउनलाई चाहिँ हाम्रो ठुलो जिम्मेवार छ कि हामी पछाडि हाम्रो पुस्ताले परमेश्वरलाई नबिर्सोस्, परमेश्वरको नजिकतामा जाने कुराहरू नबिर्सोस्। अनि परमेश्वरको नजिकतामा गएर उनीहरूले चाहिँ परमेश्वरको नजिकतामा गएर अनि उनीहरूले विजयको जीवन पाउने कुराहरू चाहिँ उनीहरूले जानिराखो। अनि यो कुराहरूलाई चाहिँ हामीले सिकाइराख्नलाई अनि परमेश्वरले यहाँनिर हामीले अघि यर्मियाको पुस्तकबाट हामीले हेर्दै थियौँ, आफ्नो छोरीहरूलाई सिकाओ, आफूले मात्र होइन, हाम्रो छोरीहरूलाई सिकाइराख्ने कुरा, आउने पुस्ताहरूलाई सिकाइराख्ने कुराहरू आज हाम्रो निम्ति यहाँनिर छ है, एकदमै हाम्रो निम्ति छ। अनि परमेश्वरले चाहिँ आजको दिनहरूमा यस्तो मजबुत आमाहरू चाहन्छ अनि चाहनुभएको छ। अनि हामी कस्तो छौँ? हामी आफै आफैलाई जाँच्छौँ। हामी परमेश्वरको नजिकतामा गएर उहाँलाई हाम्रो आँसुहरू बगाएर हामी परमेश्वरको नजिकतामा जब जान्छौँ एउटा विजय हामी पाउँछौँ। म मेरो आफ्नै आमा यहाँ हुनुहुन्छ, मेरो सालमाया राई मेरो मम्मी हो। म उहाँको एकदमै उहाँको म उदाहरण लिन चाहन्छु। मेरो मम्मी चाहिँ जब म 6-7 मा पढ्थेँ, मेरो मम्मी नेपालमा पहिले पहिले हाम्रो समय हाम्रो सेक्टरहरूमा, म चाहिँ पथरी क्याम्पबाट हो, अनि म चाहिँ सेक्टर सीमा बस्थेँ। अनि हाम्रो क्याम्पमा चाहिँ हाम्रो सेक्टरमा चाहिँ सबै बाहुनहरू भएको कारणले अनि हामीलाई चाहिँ एकदमै निच व्यवहार गर्थ्यो। हामीलाई हाम्रो पानीको टेपहरूमा, पानीको धाराहरूमा हाम्रो झगडा पर्थ्यो। अनि हामीलाई चाहिँ एकदमै हामीलाई त्यतिखेर हामीलाई एकदमै उनीहरूले हामीलाई निच तल्लो व्यवहार गर्थ्यो। पानीहरूको एकदमै पानीहरू छुन दिँदैन थियो। अनि त्यो स्थितिमा त्यतिखेर हामी मात्रै थियौँ, हाम्रो एक परिवार मात्रै थियौँ हामी विश्वासी। अनि मेरो मम्मीले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, एकदमै प्रार्थना गर्नुहुन्थ्यो। मेरो मम्मीको प्रार्थना मैले एकदमै धेरैचोटि सुनेको छु। मेरो मम्मीले धेरै प्रार्थना गर्नुहुन्थ्यो। जब राति 2 बजी 3 बजी म बिउजिन्थेँ, मेरो मम्मीले एकदमै रुँदै गरेको प्रार्थना म सुन्थेँ। म सुतिरहेको हुन्थेँ अनि म बिउजिँदा मेरो मम्मीले धुरु धुरु रुँदै प्रार्थना गरिरहेको म सुन्थेँ। जब जब म बिउजन्थेँ, जब जब म बिउजन्थेँ, मेरो आमाले प्रार्थना गरेको म एकदमै सुन्थेँ। मेरो आमाले त्यति मैले अहिले विचार गर्दा मेरो मम्मीले चारवटा विषयलाई एकदमै प्रार्थना गरेको मलाई लाग्थ्यो। एउटा आफ्नो सन्तानको लागि, आफ्नो शाखा सन्तान प्रभुमा बाँचोस् भनेर, अनि परिवारको निम्ति सेक्टरमा स्वतन्त्र होस् भनेर, अनि मण्डली परिवारको निम्ति। त्यतिखेर हामी हाम्रो मण्डलीमा हामी एकदमै थोरै थियौँ। हाम्रो पास्टर बुवाको परिवार, पास्टर टिकाराम शर्मा, टिकाराम तिमसिना अहिले क्यानाडामा सेवाकाई गर्दै हुनुहुन्छ। अनि उहाँको परिवार अनि हाम्रो परिवार अनि एकजना राई परिवार थियो। अनि केही महिना पछाडि हाम्रो अहिले यहाँ गोपाल अङ्कल हुनुहुन्छ, हाम्रो अहिले हाम्रो टेनेसीमा नेसभिलमा हाम्रो मण्डलीको चाहिँ मण्डलीमा अगुवा बाबा हुनुहुन्छ, उहाँले सेवा गर्दै हुनुहुन्छ। उहाँहरू एक दुई महिना पछाडि आउनुभयो। अनि हामी यति थोरै थियौँ, यति प्रार्थना गर्नुहुन्थ्यो मेरो मम्मीले मण्डलीमा अनि नयाँ आत्माहरू बाँचोस् भनेर। अनि उहाँले चाहिँ आफ्नो छोराछोरीको निम्ति अनि सेक्टरमा स्वतन्त्र आओस् भनेर यति रुनुहुन्थ्यो। जहिले पनि म जब बिउजन्थेँ, जब जब म बिउजन्थेँ, मेरो आमाले गरेको प्रार्थना, मेरो आमाको जीवनमा चाहिँ आज प्रार्थनामा चाहिँ सफल पाइन्छ भन्ने एउटा जिउँदो गवाई मेरो मम्मीको जीवनमा छ। अनि मेरो उदाहरण पनि मेरो मम्मी हो।
जब म अहिले तपाईँहरूको अगाडि उभिएर वचन बोल्दैछु, यो मेरो आमाको ठुलो उदाहरणको कारणले हो। जब मेरो आमाले प्रार्थना गर्नुहुन्थ्यो राति 2 बजी 3 बजी म जहिले पनि सुन्थेँ, मेरो आमाले रुँदै रुँदै गरेको प्रार्थना म सुन्थेँ आफ्नो सेक्टरको लागि। साँच्चै नै मेरा मम्मीले एकदमै लगभग 10 11, एक दिन होइन, 2 दिन होइन, एक हप्ता 2 हप्ता, एक महिना 2 महिना, एक वर्ष होइन, मेरो मम्मीले लगभग 10-11 वर्ष प्रार्थना गर्नुहुँदा, रुनुहुँदा, घुँडा टेक्नुहुँदा, त्यो पनि रात रात एकदम रात्रि प्रार्थना गर्नुहुँदा, अनि धेरैचोटि फास्टिङ बस्नु भएको छ, 40 दिनको फास्टिङ धेरैचोटि धेरैचोटि एकदमै उहाँले गर्नुभएको लगभग 10-11 वर्षपछि मात्र एकपछि अर्को गर्दा उहाँले उत्तरहरू पाउनु भएको छ। शाखा सन्तानको निम्ति प्रार्थना गर्नुभएको थियो, एकैचोटि मेरो काकाहरूले ग्रहण गर्नुभयो। अनि धेरै काकाहरूले जो उहाँ नगर्नेहरूले पनि अहिले अमेरिकामा आएर ग्रहण गर्नुभएको छ, विश्वास गर्नु प्रभुलाई पाउनुभएको छ भने राम्रो प्रभुमा हुर्किँदै हुनुहुन्छ। मैले जानेको, मैले चिनेको मेरो सोताङ सन्तानमा, सोताङ सन्तानहरूमा मैले देखेको चिनेको मध्ये अहिले प्रभुमा नभएको कोही पनि छैन। हालेलुया। यो चाहिँ मेरोमा मम्मीको प्रार्थनाको उत्तर म भन्न चाहन्छु। अनि अहिले हाम्रो सोताङ सन्तानमा चिन्ने सबैले चिनेको छ। अनि त्यही 3-4 जना फुपू खालेहरूले चाहिँ सायद गर्नुभएको छैन, 3-4 जना मात्रै, प्रायः जस्तो फुपूहरू सबैले गर्नुभएको छ। यो चाहिँ मेरो मम्मीको प्रार्थनाको कारणले मण्डली बढेर गयो। यति धेरै मण्डली, यति धेरै मण्डली बढेर गयो थियो, मण्डलीमा चर्चमा नै नआट्ने स्थिति पुगेको थियो, एकदमै धेरै भएको थियो। अनि सेक्टरमा स्वातन्त्र्य आयो। ती पल्लो घरकोले त्यत्रो वर्ष हामीलाई पस्नु नदिएको, आउनु, यो त धर्म भनेको त आफ्नो आफ्नो घरभित्र आफ्नो आफ्नो हृदयको कुरा हो, आफ्नो आफ्नो इच्छाको कुरा हो, हामीले त यस्तो गरेको रहेछ, आउनु। अनि उनीहरूले हामीले चोएको खाने, हामीले पकाएको खाने, उहाँहरूले एउटै कुरा भात चाहिँ खानुहुन्न थियो है, तर सब्जीहरू भात बोकेर सब्जी माग्दै आउनुहुन्थ्यो। त्यस्तो सम्म उहाँहरू स्वातन्त्रमा आउनुभयो, एकदमै स्वातन्त्रमा। अनि हाम्रो प्रार्थनामा विजय छ। जब हामी रुँदै रुँदै प्रार्थना गर्छौँ, विलाप गर्दै प्रार्थना गर्छौँ, घुँडामा हामी जान्छौँ, त्यो प्रार्थनाले विजय ल्याउँछ। हाम्रो आँसु बग्छ, हाम्रो आँसुले विजय ल्याउँछ। अहिले मलाई लाग्छ मेरो आमा एकदमै आफ्नो आँसुमा गर्व गर्नुहुन्छ, आफ्नो घुँडामा गर्व गर्नुहुन्छ, तर पनि अझै पनि मेरो मम्मीको आँसु, घुँडाहरू, प्रार्थनाहरू रोकिएको छैन अझै पनि। अनि हाम्रो इसै जीवन चाहिँ यस्तै हो, जति थकित अवस्थामा हामी काम गर्छौँ, एकदमै काम गर्छौँ। मेरो मम्मीले पनि काम गरिरहनुहुन्छ, उहाँको खुट्टा घुँडाहरू पनि दुख्छ, अनि आउनुहुन्छ र पनि प्रार्थनामा बिताउनुहुन्छ। हाम्रो यसै जीवन चाहिँ यही हो। जब हामी थकित अवस्थामा हुन्छौँ, जब हामी परिश्रम गर्छौँ, जब हामीलाई समय हुँदैन, हामी नाजुक अवस्थामा एकदमै साँघुरो परिस्थितिमा जिउँछौँ नि, तर पनि परमेश्वरको नजिकतामा जाने जीवन हो। हालेलुया। हाम्रो यसै जीवन चाहिँ जस्तै परिस्थितिमा पनि, जस्तै माहौलमा पनि परमेश्वरको नजिकतामा जाने जीवन हो। परमेश्वरले हामीलाई आज यही कुराहरू सिकाउनुहुन्छ। परमेश्वरले हामीलाई यी कुराहरूबाट हामीलाई विजय दिन चाहनुहुन्छ। अनि हामी चाहिँ आज विजयको जीवन लिन तयार छौँ कि छैनौँ? हाम्रो जीवनहरू कस्तो छ? हामी आमाहरू कस्तो छौँ? अनि हामी आफै आफूलाई जाँच्ने कुराहरू हो। आज हाम्रो मण्डलीलाई हामी अघि बढाउन चाहन्छौँ, हामी चाहन्छौँ भने हाम्रो जीवन कस्तो छ? परमेश्वरको नजिकतामा जाने जीवन छ कि छैन? आजको यी दिनहरूमा चाहिँ प्रार्थना भन्ने कुराहरूको एकदमै चारैतिर उठिरहेको छ। प्रार्थना, प्रार्थना, प्रार्थना। अनि हाम्रो यसै जीवनको निम्ति चाहिँ महत्त्वपूर्ण हतियार चाहिँ प्रार्थना हो, जसले हामीलाई विजय गर्छ, हरेक कुरामा विजय गर्छ। आज दुष्टहरूको लडन्तामा, लडाइँमा पनि हामीलाई विजय दिने हाम्रो प्रार्थना हो। जब यो प्रार्थनाहरू लिएर हामी परमेश्वरको नजिकतामा जान्छौँ भने हामीले विजय पाउँछौँ। जसरी मेरो मम्मीले एक दिन दुई दिन होइन, एक वर्ष दुई वर्ष लगभग 10-11 वर्षपछि मात्र मेरो मम्मीले उत्तर पाउनु भएको छ। अनि आज हाम्रो प्रार्थना चाहिँ कहिले पनि रोकिनु हुँदैन अनि टुट्नु हुँदैन। हामीलाई एकताको प्रार्थना चाहिन्छ, हामीलाई रात्रि प्रार्थना, बिहानीको प्रार्थना चाहिन्छ। हाम्रो मण्डलीमा भर्खरै मात्रै हाम्रो एउटा गवाईहरू छ। जब हाम्रो मण्डलीहरू, हाम्रो इटर्नल ब्लेसिङ चर्चका मण्डलीहरू टेनेसीमा हामी विगतका महिनाहरूमा रुँदै थियौँ, किनभने आज रोग बिराम जस्तो कुराले चाहिँ आज हाम्रो मण्डलीमा ग्रसित थियो। हाम्रो नानी, हाम्रो बहिनी कल्पना, उसको बच्चा चाहिँ जब पेटमै थियो अनि उसको चाहिँ मुटुमा, त्यो नानीको मुटुमा समस्या थियो अनि जन्मिँदा ऊ रोगी थियो। जन्मिनु बित्तिकै उसलाई सर्जरी गर्नुपर्ने थियो। अनि नानी चाहिँ जब जन्मिन्छ, आमाको पेटबाट निस्केपछि नानीले फेर्नुपर्ने अर्कै नाली हुँदो रहेछ। त्यो चाहिँ सानो भएको, पलाएको तर त्यो डेभलपै नभएको, विकसितै नभएको। अनि त्यो नानीले जब आमाको पेटबाट निस्किन्छ, त्यो पाइपबाट सास फेर्नुपर्ने, तर त्यो चाहिँ नभएको कारणले गर्दा चाहिँ नानीलाई एकदमै गाह्रो गाह्रो भएको। अनि नानी चाहिँ अन्तिम अवस्थामा पम्प दिएर राख्नुपर्ने अवस्थाको थियो। त्यतिखेरै हाम्रो अर्को बाबा पनि हुनुहुन्थ्यो, प्रेम मगर, उहाँ पनि एकदमै सिकिस्त अवस्थामा हुनुहुन्थ्यो, एकदमै सिकिस्त अवस्थामा हुनुहुन्थ्यो। अनि डक्टरहरूले पनि माया मारिसकेको अवस्थामा हुनुहुन्थ्यो। अनि हामी मण्डली यति रोयौँ, हामी यति रोयौँ, हामीले यति रोयौँ, परमेश्वरले हाम्रो आँसुलाई देख्नुभयो। हामीले अहिले विजय पायौँ। हालेलुया। त्यो डक्टरले माया मारेको बाबा अहिले सेवकाईमा आउँदै हुनुहुन्छ विगत महिना दिनदेखि। अनि हाम्रो नानी बहिनी, मेरो कान्छी बहिनी हो, मेरो कान्छी बहिनीको नानी अहिले एकदमै स्वस्थ छ, एकदमै राम्रो छ, एकदमै राम्रो खान्छ। अनि उसको शारीरिक फिजिकल पनि एकदम राम्रो भएर गएको छ। यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर हो। जब हामी रुन्छौँ, हामी कराउँछौँ, हामीलाई विजय आउँछ। अनि यो चाहिँ हाम्रो निम्ति चुनौतीको कुरा। आज हाम्रो जीवन कस्तो छ, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो छोराहरूलाई, हाम्रो बाबाहरूलाई हामीले कसरी बचाउने, आज हाम्रो निम्ति एकदमै चुनौतीको कुरा आइराखेको छ। एकदमै चुनौतीको कुरा हाम्रो निम्ति आइराखेको छ। अनि आजको यी दिनहरूमा, यी परिस्थितिहरूमा चाहिँ एकदमै यी कुराहरू आइराखेको छ हाम्रो निम्ति। अनि परमेश्वरले आज यस्तै आमाहरू खोज्दै हुनुहुन्छ, यस्तै आमाहरूलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ। आज यस्तै आमाहरूलाई चाहिँ आज हाम्रो मण्डलीमा, हाम्रो यी दिनहरूमा, हाम्रो यी आजको दिनहरूमा चाहिँ आज यस्तै आमाहरूलाई परमेश्वरले खोजिराख्नु भएको छ। अनि खोजिराख्नु भएको छ। आज खोजिएको आमा चाहिँ के हामी तयार छौँ हुनलाई? हामी कस्तो छौँ? हामी आफैले जाँच्छौँ अनि भनौँ, आलस्यमा छु कि कति कुरा हामी थकित भएर पनि, आलस्य भएर पनि परमेश्वरको नजिकमा गइरहेको हुँदैनौँ। अनि तर ती नजिकमा जान हामी चाहन्छौँ या चाहँदैनौँ, त्यो हाम्रो निम्ति चुनौतीको कुरा हो, एकदमै चुनौतीको कुरा हो। यहाँनिर म तपाईँलाई यर्मिया एउटै मात्र पद म तपाईँलाई देखाएर पढाएर अनि म अन्त गर्न चाहन्छु। यर्मिया 31:22 पदले भन्छ, म पढ्दैछु, सुन्नुहोला सबैजनाले। हे विश्वासघाती छोरी, त कहिलेसम्म यताउति गरी बस्छेस्? परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्दै हुनुहुन्छ, गर्नुहुनेछ। एउटी स्त्रीले पुरुषलाई रक्षा दिनेछ। हालेलुया। यहाँनिर भन्छ, ए विश्वासघाती छोरी, कहिलेसम्म यताउता गरी बस्छस्? परमेश्वरले अब पृथ्वीमा चाहिँ के गर्दै हुनुहुन्छ? नयाँ एउटा सृष्टि गर्दै हुनुहुन्छ, स्त्रीहरूले पुरुषहरूको रक्षा गर्ने कुरा। अनि हामी त सानोतिनोको मान्छेहरू होइन, आमाहरू होइन रहेछौँ, हामी त के रहेछौँ? सुरक्षाकर्मी। आज एउटा सुरक्षाकर्मी, एउटा आर्मी हुनलाई एकदमै हाइट पनि चाहियो, डाइट पनि चाहियो, कतै पनि चोट नलागेको एउटा निष्खोट एउटा पुरुषलाई मात्र आर्मीमा, महिलाहरूलाई मात्र आर्मीमा भर्ना गर्छ। तर हामी परमेश्वरको सिपाहीहरू हौँ, जो चाहिँ परमेश्वरले हामी आमाहरूलाई दिनुभएको जिम्मेवार हो।
आमाहरूलाई चाहिँ एउटा सिपाही, सुरक्षाकर्मी भनिसक्दा नै हामी पुलिस आर्मीहरू हामी बुझ्छौँ। अनि हामी चाहिँ एउटा सानोतिनोको मान्छे आमाहरू चाहिँ होइनौँ। हामी चाहिँ एउटा परमेश्वरले बनाउनु भएको सुरक्षाकर्मीहरू हो। अब हाम्रो पुरुषहरूलाई, हाम्रो बाबाहरूलाई, हाम्रो छोराहरूलाई रक्षा गर्ने काम चाहिँ आमाहरूको हो। हामी त्यसै रक्षा गर्न सक्दैनौँ, उहाँलाई ए आइज भनेर हामी गर्न सक्दैनौँ। तर हाम्रो प्रार्थना र हाम्रो आँसुले, हाम्रो घुँडाले हामी परमेश्वरको नजिकतामा गएर अनि परमेश्वरको नजिकमा गएर परमेश्वरद्वारा मात्रै हामी उहाँहरूलाई कन्ट्रोल, हामी रक्षा गर्न सक्छौँ हरेक कुराहरूबाट। परमेश्वरले आज यस्तै आमाहरू खोज्दै हुनुहुन्छ। हामी आउनुहोस्, हामी आफ्नो आफ्नो खुट्टामा हामी घुँडामा उठ्नेछौँ र परमेश्वरलाई भनौँ, के त्यो आमा हुनलाई म तयार छु? के म त्यो आमा हुनलाई म चाहन्छु? अनि हाम्रो आफ्नो आफ्नो हृदय र आफ्नो आफ्नो मुखहरू खोलौँ अनि परमेश्वरलाई भनौँ, प्रभु, त्यो उदाहरणीय आमा म हुन चाहन्छु, त्यो उदाहरणीय स्त्री चाहिँ म हुन चाहन्छु, त्यो सुरक्षाकर्मी चाहिँ म हुन चाहन्छु, जसले मेरो पुरुषहरूलाई रक्षा गर्न सक्छु, मेरो मण्डलीलाई सुरक्षा दिन सक्छु भनेर हाम्रो हृदयहरू खोलौँ। परमेश्वरलाई भनौँ, हाम्रो आलस्यपनलाई हटाएर हामी परमेश्वरको नजिकमा जाउँ। अनि यो प्रार्थनाको अन्तिम मोमेन्ट चाहिँ हामी यसै मण्डलीको हाम्रो पास्टरनी आमाले गरिदिनु हुनेछ। र अहिले चाहिँ हामी